कसको कम किता कारोबार भइरहेछ।
कम किता हेर्ने कि अब बढी डिभिडेन्ड हेर्ने हो, यहाँ दुईटा कुरामा छ क्या।
टिएसडिसी त धेरै माथि पुग्यो है, त्यो नपत्याउने हिसाबले।
अब हरेक वर्ष डिभिडेन्ड दिने राम्रो कम्पनी हेर्ने कि कम किता मात्रै हेरेर चाहिँ सर्ट टर्म हेर्ने भन्ने छ क्या यहाँ फेरि सबै कुरो बुझ्दाखेरि।
कम किता कारोबार हुन थाले हुन्छ नि, लङ टन्नै किता भएका स्टकहरू पनि कम किता कारोबार भइरहेको हुन्छ क्या।
त्यो एएलबिएसएल भन्ने माइक्रोमा जम्मा 900 किता कारोबार भएर चाहिँ आज मसित छ त्यो माइक्रो यार, 900 किता मात्रै कारोबार भएर।
त्यस्तो स्टक खोज्नुपर्छ। कुन चाहिँ?
बटम फिसिङ गर्नुपर्छ है हामी, बटममा तल 600तिर
कुन चाहिँ छ नि 900 किता, कुन चाहिँ माइक्रो फाइनेन्स भने?
एएलबिएसएल।
हो, यस्ता यस्ता स्टकहरू चाहिँ खोज्नुपर्छ।
मसँग छ क्या यो 900 किता मात्रै कारोबार भएर।
पुरै ड्राई भएका, बटममा आएका पुरै कारोबार पनि ड्राई भएको, भोल्युम ड्राई भइसकेको।
अब यस्ता स्टकहरू चाहिँ घट्यो, मार्केट घट्यो भने पनि धेरै घट्दैनन् भनेर भनेको है। फेरि मैले त्यो नाफा धेरै हुन्छन् भनेर भन्दा पनि नेगेटिभ साइडमा चाहिँ अब मार्केट घट्यो भने पनि यस्ता स्टकहरू चाहिँ घट्दैनन् के।
जब ड्राई भयो त्यो स्टक बढ्छ क्या अलि दिनपछि।
हो, त्यही भएर भनेको।
लघुवित्तहरू प्रायः ड्राई नै छन् तपाईँको। मैले लक्ष्मी लघुवित्त पनि हेरिरहेको छु, त महिला पनि हेरिरहेको छु, मैले अरू अरू लघुवित्त पनि बसिरहेको छु, कितै दिइरहेको छैन कि।
महिला कतिसम्म आयो सोनामजी, कतिमा छ अहिले?
महिला झर्नै दिएन नि, तपाईँको जहिले पनि को कारोबार गरिरहेछ होइन, थोरै कारोबार हुन्छ तर माथि नै लगिरहेछ कि जहिले पनि।
ए कामै भएन नि।
2279, 2279.8मा पुऱ्याइसक्यो नि।
सोनाम भाइ अझै पनि महिला महिला भन्दै हिँडिराखेको छु हो।
कम्पनी राम्रो छ भने नराम्रो भए पो तपाईँ मैले बेच्दैमा कम्पनी सिद्धिने होइन नि सर, कम्पनी त सधैँ सर, कम्पनी त त्यहीँ छ त, कम्पनी त।
अनि यस्तो छ कि अहिले कम्पनी जति राम्रो भए पनि अहिले त डिभिडेन्ड क्यापासिटी नै अब मिनिमम त्यो म्याक्सिमम 15%, त्योभन्दा बढी चाहिँ सबै कुरा पुगेपछि मात्रै दिने छ होइन। त्यही भएर भएर चाहिँ कहिले दिएको छैन।
अब मलाई चाहिँ यति विश्वास छ कि
अब यो क्याप चाहिँ नखोलेसम्म चाहिँ माइक्रो फाइनेन्समा चाहिँ त्यो छैन, तर यो क्याप चाहिँ अब त महाप्रसाद पनि गइसक्यो, अब यो सबै कुरा सहज पनि भइराखेको छ होइन।
होइन, माइक्रो फाइनेन्समा त एउटा हाई क्याप हेर्ने 15को एभरेजमा दिने खालको, अनि एउटा लो क्याप हेर्ने, दुई थरी हेरिन्छ नि।
होइन, तपाईँको
मलाई यति थाहा छ कि महिला लगायत धेरै माइक्रोको रिपोर्ट राम्रो आउँछ भन्ने कुरा चाहिँ थाहा छ मलाई।
अब मैले हाई क्यापमा डिडिबिएल हेरिरहेको छु, अब लो क्यापको एउटा चाहिएको छ कि।
रिपोर्ट चाहिँ राम्रो आउँछ। लो क्यापको इन्फिनिटी भन्ने हेर्नुभएको छ गौतम दाजु?
त्यही त एउटा हेर्दैछु कुन चाहिँमा कम छ, यसो कम भएको एउटा चाहिँ।
अभियान हेर्नुहोस्, अभियान
इन्फिनिटी हेर्नु, अभियान धेरै डिस्ट्रिब्युट भइसकेको छ।
लो क्यापमा धेरै कम कारोबार भइरहेको एमएसएलबी एकचोटि वाच गर्नु न है तपाईँहरू।
दाइ त्यो टाउकोमा हानेको हाने गरेर छ त मसँग, त्यो साट्न लगाएको टाउकोमा हाने हाने गर्छ, खालि माथि जानै दिँदैन त त्यसलाई।
त्यसलाई जान दिँदैन, त्यसलाई त्यो अलिकति ल्याङ भएको माथि मान्छे फस्यो, तलको मान्छेलाई
यो मिथिला पनि जान दिँदो रहन्छ किन हो यो मिथिलालाई?
यो बाघ ब्रोकरले होल्डिङ गरेको हेर्ने हो भने चाहिँ नाडे पनि छ है, पहिला त्यसले होल्डिङ गरेको त्यो बेचेकै छैन नाडे।
नाडे अस्ति थलापारी गरेर दियो नि मान्छेहरूलाई, मैले हेरिरहेको छु नादेपलाई।
64ले दिएको हो सोनम भाइ, 65को चाहिँ पुरै होल्डिङै छ क्या, 65 र 66को, 64ले चाहिँ दिएको।
तपाईँको अस्तिको फलमा के यही फल के हाम्रो अस्ति 2900 बजार जाँदाखेरिको फलमा डेन्जर ठोक्यो त नादेप त।
60,000 किता दियो त्यो त सबै बेचेको हो क्या त्यसले।
नाडेपको आज एनाउन्समेन्ट आएको थियो है डिभिडेन्ड नदिने भनेर।
लघुवित्तको के हुँदो रहेछ भने नि, लघुवित्त कसैले तपाईँको कुनै दुई चारजना मिलेर तपाईँको 10-15 हजार 20 हजार किता राख्दा रहेछन् भने चलाउनै गाह्रो हुन्छ क्या, त्यो चलाउनै गाह्रो हुने भयो। महिला के अरे तपाईँको लघुवित्त चलाउन कस्तो गाह्रो भइदियो भने तपाईँको अलिकति चलाउने बित्तिकै तिनीहरूले ह्यामरिङ हान्छ, अनि तपाईँको लघुवित्त अलिअलि चलाउने बित्तिकै तपाईँ 30-40% हुरिहाल्छ। 30-40% माथि गएर त्यो 20-30 हजार किता ह्यामरिङ हान्ने बित्तिकै त्यो मान्छे खेलाडी सखाप हुन्छ कि यहाँ। त्यही भएर यो एमएसएलबीमा समस्या त्यो छ, मैले हेरिरहेको।
एमएसएलबीको त्यस्तो राम्रो होल्डिङ छ, त्यसले गर्न खोजेको चाहिँ के त यार, बुझ्दै नसकेको।
फस्यो त्यो मान्छे नै फस्या छ अरे, त्यो मान्छे फस्या छ भन्ने।
साईको पागल जस्तो लाग्छ त्यो होल्डिङ गर्ने मान्छे त मलाई। होइन, आफ्नै स्टक केही उसले नबेचे पनि बढ्छ के, त्यसो केही टाउको त्यत्रो पर्सेन्टेज होल्डिङ गरेको छ यार, उसले त चुपो लाएर बस्यो भने पनि बढ्छ के।
त्यो फस्यो अरे के।
फाच फाच हानिदिन्छ बढ्यो कि।
अहिलेको काम भइरहेको जस्तो लाग्छ सर।
अब बढेको जति किता उसले किन्नै पाएको छ, फेरि उसले बेचेको जति किता उसले किन्न नि पाएको छैन कि, अनि त्यो के फाइदा भयो त त्यसलाई?
तपाईँको इन्फिनिटी चाहिँ गौतम दाजु, इन्फिनिटी तपाईँको एक वर्ष अगाडिको लो प्राइसमा छ कि 52 विक्स लोमा छ कि।
सोनमजी नमस्कार।
गौतमजी एमएसएलबी, गौतमजी एमएसएलबी चाहिँ उसले 44ले हानेको होइन, होइन त्यो अरूहरूले
सोनमजी।
होइन दाइ, अर्कोले नेगेटिभ पारेको छ क्या दाइ, सारेर हानेको छ हेर्नु नि, त्योसँग जसले हानेको छ त्योसँग त कितै छैन नि दाइ, 2 वर्षको होल्डिङ पनि हेरेँ तपाईँले।
किता खोज्नु हो। आजको फ्लोर सिट हेर्नुभयो होला है। मैले म कतिपल्ट ताने है, मैले त्यहाँ धेरै किता खाएको छु क्या आज, सबै 10-10 किता।
आज त मैले हेरेको छैन दाइ, मैले त अब ए त्यही त।
अनि धेरै किता खाएँ आज, तर पनि त्यो एकदम बदमासी गरेर आखिर लास्टमा मैले फेरि पनि त्यो ग्रिन गरेर छोडेँ के।
त्यसलाई के फाइदा छ अशोक दाइ?
माथि लानिदियो।
मैले नबुझेको कुरा त्यसको हेर्नु त प्राइजिङ पनि माथि नै छ।
44को त माथि नै छ, त्यसको 1460 जति छ, 82,000 किताको होइन।
त्यही त दाइ, अनि हेर्नु न त्यसलाई फाइदा केही छैन।
अनि यो त हान्ने अर्कै मान्छे हो के, हान्ने अर्कै मान्छे हो।
हान्नेवाला नेगेटिभमा छ हेर्नु न, त्यसको नेगेटिभमा छ, त्यससँग स्टकै छैन दाइ, त्यसैको काम हो के।
ए के गरिरहेछ होइन, तानेर गरिरहेछ।
यहाँ एमएसएलबीको एफपीको सप्लाई कतिको आयो अशोक सर? मैले त ख्याल गरेको छैन।
पचाइयो नि, एफपिओ त लगभग लगभग सिद्धियो, छैन अब,
एपी त पहिले नै अब केही मान्छेहरू त त्यो बुलमा बेच्छन् होइन सस्तो सेयर, त्यो लगभग लगभग
लगभग लगभग छ। एफपिओको टेन्सन छैन 10 किताको। अब मैले नि त खाएर कतिचोटि, मैले नि दाइ कतिचोटि खाएँ त 10-10 किता तलसम्मको तलसम्मको गरेर खाएँ, बेकार डब्लुसिसी मात्रै बढ्यो कि।
त्यो 10 किताको होइन, त्यो माथिबाट हिर्काइरह हो। आज कति पाँच पाँच मैले 3-4वटा एकाउन्टबाट उठाएको 540 50 किता जति उठायो होला मैले आज।
मेरो कति 1300 कति चान्चुनको थियो, 1470 पुग्यो दाइ, त्यही 10-10 किता 10-10 किता खाएर।
अनि आजको कतिपल्ट ताने माथि लगिदिएँ होइन, तर पनि हिर्काउँदैन,
मैले त हेर्नै छाडिदिएँ दाइ, म त अर्को खोजिरहेको छु, पाएँ भने सर्लक्कै पार्नु पर्छ।
लक्ष्मी लक्ष्मी लघुवित्त चाहिँ 1050मा पायो भने जति ठोक्दा नि हुन्छ जस्तो लाग्छ मलाई। 1050मा पाउनु पर्यो।
कुन चाहिँ? कुन चाहिँ?
लक्ष्मी लघुवित्त 1050देखि 1070सम्म।
ए
चल्ने स्क्रिप्टमै लाग्नु पर्ने भयो क्या।
लक्ष्मी लघुवित्त चाहिँ 1050देखि 1070 जति पायो त्यति ठोक्दा हुन्छ जस्तो लाग्छ मलाई।
अघि बिहान माधव दाइले भने जस्तो हुनु पर्यो क्या अशोक दाई, उसले बढाउन खोजेको स्टकमा चाहिँ अलिकति खाइदिएर उसलाई पनि सपोर्ट हुन्छ अनि त्यो स्टक पनि बढ्छ भन्यो भने चाहिँ सही हुन्छ अशोक दाई।
हो।
अब हाम्रो चाहिँ कस्तो छ भने उसलाई सपोर्ट गर्दाखेरि आफू डुबियो के।
अब मेरो मसँग पनि टन्नै किताब भइसक्यो कि अब के गर्ने के गर्ने, अब माथि नलगे बेच्न सकिँदैन।
त्यही त उसलाई सपोर्ट गरेको हो नि त खास, उसलाई सपोर्ट गरेर त्यत्रो कम खाइयो त दाइ यार त्यो 10-10 कितावाला।
अशोक सर र गौतम दाजुलाई अब हाम्रो कम्पनी उतातिर छिराउनु पर्ने रहेछ, आफ्नो कम्पनीतिर काम गर्न सजिलो हुने रहेछ।
अनि सर्लक्कै त्यसले गरेर फसायो कि हामीलाई पनि।
अब मैले माथि तानिरहेको बेलामा गौतमजी 1380तिर होइन, तपाईँले भन्नुभयो छोडिदिनु भयो 1400।
हो मैले दाइ दाइ यस्तो यस्तो छ नगर्नु अहिले छोडिदिनु भने त्यही भएर हो क्या, मैले पनि कम त्यो लाइनमा कम होल्ड गरेँ नि त होइन।
अनि म 1406तिर नै म तानिरहेको थिएँ, त्यो बेला छोड्नु गल्ती गरेँ क्या मैले, नछोडे पनि हुन्थ्यो। अनि माथि म तानिरहेको थिएँ।
होइन दाइ, त्यसले त्यो लाइनमा फ्याँकेको फ्याँकै थियो नि त दाइ, त्यो लाइनमा सधैँ त्यसैको सेल थियो।
अनि मैले 15-20 दिन छोडिदिएँ, केही खाँदै खाएन।
अनि एफपिओ ल एफपिओवालाको पनि आइरहेको थियो, ल ठिकै छ तलै आओस् न त भनेर बसेको। फेरि त्यो लाइनमा पनि खाइरहेको झन् डब्लुसिसी बढ्थ्यो नि त, 1300को लाइनमा ल्याएर खाएर माथि लाँदा त बढ्यो।
त्यो 10-10 किता खाने हो, त्यही कतै कमायो भने त्यहाँ लगेर जम्मा गरेर एभरेज हान्ने अनि कस्टमा फालेर निस्किनुपर्छ। के गर्ने त, टन्नै किताब भइसकेको छ मलाई 4वटा एकाउन्टमा, के गर्ने त। फेरि मेरो किताब
अनि साथीहरूको माइक्रो फाइनेन्सको बहस सक्यो?
होइन, सुरु गर्नु,
गरौँ सर, अरू अरू कुनै छ भने कुरा गरौँ न।
होइन, माइक्रो फाइनेन्समा के छ भने यो 15%को क्याप नखोलुन्जेलसम्म राष्ट्र ब्याङ्कले कुनै मौद्रिक नीतिबाट 15%को क्याप नखोलुन्जेलसम्म चाहिँ अलिकति 1000भन्दा माथि हामी जान्छौँ भने त्यहाँ अलिकति रिस्क किन बढेन भन्दा पनि अब किन नबढ्ने कारण चाहिँ त्यो पनि छ कि एउटा त्यो विचार गरौँ र 1000 मुनि पनि सोचौँ कि 1000 मुनि चाहिँ कुन कुन कम्पनीहरू छ वा लो कुन कम्पनी छ।
गरौँ गरौँ।
मलाई त के लाग्छ भने सायद माइक्रो फाइनेन्समा सबभन्दा लो कुन छ त्यहाँ खोजौँ। 15% दिएर चाहिँ हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ। अनि 1000भन्दा माथि हुन त 2-3 हजार पनि छ, त्यो प्लेयरले लग्नु कुरो अलग कुरो हो। होइन, माइक्रो फाइनेन्सको चाहिँ यो 15%को क्याप नखोल्नु चाहिँ अलिकति गाह्रै छ कि 1000भन्दा माथिहरूलाई सस्टेन गर्न वा त्यो किनेर चाहिँ त्यसलाई होल्ड गर्नको लागि चाहिँ गाह्रै छ है साथीहरू। हामीले यो पनि सोच्नुपर्छ। 15%को क्याप खुल्यो भने त फेरि बल्ले बल्ले हो, नखुलुन्जेलसम्म चाहिँ 1000भन्दा माथिको अब 3000 हालेर पनि 15% खाने हो र 1000 वा 1000 मुनि पनि 15% खाने हो भने सायद कुनै हामीले बहादुरी गर्दैनौँ कि कुनै पनि माइक्रो फाइनेन्स उठाउनलाई, एबिसिडिएफजी जुन पनि होस्। त्यो क्याप खुलेपछि चाहिँ पुरानै रेन्जमा फेरि जान्छ, त्यो पुरानो रेन्जमा जाँदाखेरि त्यहाँ सोच्न सकिन्छ।
निरुडे राम्रो हो कि सम्पदा राम्रो हो बस्नु सर?
नेरुडे र सम्पदा राम्रो भन्दा तपाईँले आफै त्यसको फाइनेन्सियल ब्यालेन्स सिट हेर्नुहोस्, नेरुडेको राम्रो छ कि नेरुडेको कस्तो के छ अवस्था र सम्पदाको के अवस्था, त्यो अनुसारले तपाईँले डिसिजन गर्नु सकेको। मैले चाहिँ नेरुडे राम्रो हेरेर चाहिँ नेरुडे मिरमिरेमा छिरेको छु, किनभने नेरुडे मिरमिरे भनेको 52 विकको लो भन्दा पनि पुरा माइक्रो फाइनेन्समा सबैभन्दा 15% हो भने सबभन्दा सस्तो अहिले माइक्रो फाइनेन्समा निरुडे हो होइन। अब सम्पदाको तपाईँ आफै हेर्नुहोस्, आफैले जुन स्टक लिएका छौँ त्यसको आफै ब्रिफिङ गर्ने हो, त्यसको इपिएस के हो र 15% बिफोर के हुन्छ र 15% आफ्टर के हुन्छ, यो खोले नखोले पनि त्यसलाई विचार गरेर लगानी गर्ने हो। मैले पनि यहाँ माइक्रो
5% के अरे 2% दिन नसक्ने मालहरू त्योभन्दा महँगो भइसक्यो दाइ, के को 15%को क्यापले अड्किन्छ हो?
होइन, त्यो त यस्तो हुन्छ नि त, त्यो अब कसैले चलाएर पुरै अब एनएफएसले पनि
क्याप लो क्याप र त्यो उस्तै छ दाइ, अनि क्यापहरू उस्तै छ।
सुन्नुहोस् न, नारायणी नेसनलले के दिएछ, कर्पोरेटले के दिएछ, एनएफएसले के दिएथ्यो,
हो, त्यही त भन्दैछु दाइ, त्यही त भन्दैछु दाइ। अनि त्यही बराबरको क्याप भएको माइक्रो।
त्यो सुन्नु, त्यसलाई चाहिँ नजान्नुहोस्। यो भाउ बढेर क्यापिटल गेन खाने कुरो अलग कुरो हो, तर केही पनि त्यसको भाउ बढेर क्यापिटल गेन भएन र डिभिडेन्डले सस्टेन हामीले हुनु पर्यो भने हामीले के किन्नुपर्छ भने त्यो छुट्टै कुरो हो। सेयर बजारमा सबै फ्याक्टरले चाहिँ काम गर्छ, तर कहिलेकाहीँ सबै फ्याक्टरले काम गर्दैन, त्यो पनि हामीले सोच्नुपर्छ। तपाईँले लगानी गर्ने तपाईँको आफ्नो उद्देश्य अनुसारले तपाईँको स्वतन्त्रता चाहिँ हो, तर हामीले चाहिँ विचार चाहिँ त्यो गर्नुपर्छ है। अब यो सर्ट टर्ममा चाहिँ जे पनि हुनसक्छ, तर चरम बुल र चरम बियरिसमा चाहिँ फेरि सिनारियो चाहिँ चेन्ज हुनसक्छ, त्यसको लागि भनेको। बाँकी त आफ्नो स्वतन्त्रता हिसाबले तपाईँलाई जहाँ इच्छा छ तपाईँले त्यहाँ लगानी गर्नुहुन्छ, मैले जहाँ इच्छा छ मेरो पनि लगानी गर्छु। तर टेक्निकल प्रब्लम के हो भने एउटा 15%को क्यापमा चाहिँ एक किसिमको अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, 15% खुलेपछि चाहिँ अर्को किसिमले फेरि विचार गर्नुपर्ने हुन्छ कि। दिने लिनेले चाहिँ धेरै फरक पर्छ नि, दिने लिनेले धेरै फरक पर्छ, दिन सक्ने लिन सक्ने अवस्थाले चाहिँ धेरै चेन्ज गर्छ, तर सधैँ त्यसैले पनि काम गर्दैन। अब बजारमा त अब के भन्छ, अब आजै तपाईँले हेर्नु जुन जुन कम्पनीहरू घटे बढे त्यो सधैँ बढ्दैन होइन। आज घटायो 10%, 9%, 5% पनि घटाएको कम्पनी त सधैँ घट्दैन, त्यो त भइहाल्छ नि, बजार हो। अब त्यो बजारमा त जतातिर मान्छेको अलि अब अलिकति इन्ट्रेस्ट हुन्छ त्यसको त स्वाभाविक रूपमा बढ्ने घट्ने त काम हुन्छ। तर हामीले यसो अलि लगानी गर्ने पर्सपेक्टिभले लगानी गर्ने हो भने चाहिँ हामीले त्यो कुरो चाहिँ विचार गर्नुपर्छ है। अझ लिभरेज लिएको मान्छेले त अब लिभरेज लिएर कसैले काम गर्छ भने त्यसले त झन् बढीभन्दा बढी विचार गर्नुपर्छ। मेरो बुवाको पैसा हो, मेरो बुवाको पैसाबाट मैले 5-10 लाखले लगानी गर्दैछु भने मैले के सोच्ने, भए हुन्छ, इन्ट्राडेमा हुन्छ कि 72 घन्टामा हुन्छ कि एक हप्तामा हुन्छ, मैले प्रफिट बुक र स्टप लस गर्ने हो। लगानी गर्ने मान्छेले, लिभरेज गर्ने मान्छेले त सबै कुरोको मूल्याङ्कन गर्छ नि त। ल ल कुरालाई अगाडि बढाउँ। अब तपाईँहरूले यो माइक्रो फाइनेन्सको कुरा भए भएर चाहिँ मैले यो 15%को क्यापले पनि धेरै ठुलो हिट गरिरहेको छ कि प्राइसमा, त्यो भएर भने मात्रै हो है।
यो 15%को क्याप त दाइ अब माइक्रोलाई यति अहिले त चाँडै, यति चाँडै चाहिँ निकाल्दैन होला जस्तो लाग्छ त, अलि स्ट्रङ नै बनाउनु खोजिरहेछ माइक्रो।
ठिकै कुरो, अब ढिलो हुन्छ भने ढिलैसम्म खेलिन्छ त्यही हिसाबले।
एक।
नबढ्ने यो कारण चाहिँ के हो? यो सेक्टरबाट फरक त होइन नि?
त्यो त अब त्यो गेमै त्यस्तै चलिराखेको छ त, अब त्यसलाई के भन्ने हो होइन। अब यो सुन्नु त भयो होला नि, अल्ट्रा लो क्याप भनेका के हुन्, कसरी चाहिँ अल्ट्रा लो क्यापमा कमाउन सकिन्छ, कसरी चाहिँ यिनीहरूलाई बढाउन सकिन्छ भन्ने होल मार्केटको न्यारेटिभै त्यही सेट भएको छ। अब त्यसमा त के भन्ने, अब कोही मान्छे ग्रुपहरू मिलेर चाहिँ ल यो लो क्यापहरू भएको हो, यसैलाई उचाल्दै माथितिर लैजाउँ भनेर एउटा ग्रुप मिलेर एकदमै कम क्यापिटल भएको थोरै पैसा लगाए पनि उचाल्न सकिन्छ भनेर ट्रेड गरेपछि त अब त्यो बढ्नु नै भयो। त्यो सस्टेनेबिलिटी के हो भन्ने कुरा हो। अब बढेर मात्रै पनि भएन, बढेर टिक्न सक्नु पर्यो नि बाबा, होइन? तपाईँको एउटा 1000बाट चलेर 2000 पुग्ने अनि 2000बाट खसेर 500 आउने गरे के के मान्छेहरू कुनै न कुनै लेभलमा ट्र्यापै हुने हो। तपाईँहरू आफूले ट्रेड गर्दाखेरि आइडेन्टिफाई गर्न सक्नुभयो, टाइममा एन्ट्री टाइममा एक्जिट गर्न सक्नुभयो भने लक्की हुनुभयो, गर्न सक्नु भएन फस्नुभयो हायर लेभलमा भने अनलक्की हुनुभयो। त्यही नै हो। त्यसको आधारमा चाहिँ अब यो पम्प एन्ड डम्प हुन खोजेका स्टक्सहरूमा त अब हामीले के नै पो कमेन्ट।
हजुर हजुर सर, त्यो इन्भेस्ट गर्नको लागि त अब प्रायः सबैले ब्याङ्किङ सेक्टरलाई नै सजेस्ट गर्नुहुन्छ। ट्रेडको लागि चाहिँ विष्णु सरले कुन सेक्टरलाई देख्नु भएको छ यसो त्यो पनि?
होइन, अहिलेको लागि त अब हायर लेभलमा नै अलिकति सस्टेन भएर बसिराखेको भनेको मेरो पर्सनल उसमा है, अब फलोमा यदि चाहिँ रिस्क रिवार्डको रेसियोले हेर्ने र इन्डेक्सलाई हेर्ने हो भने, इन्डेक्सको प्याटर्नलाई हेर्ने हो भने एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्कै देखिन्छ। अर्को चाहिँ तपाईँको होटल्समा चाहिँ मैले अपर्च्युनिटी आउँछ कि भनेर देखिराखेको छु। अब समय चाहिँ इन्स्टेन्ट होला या अझै एक महिना जति कन्सोलिडेट गर्ला, that is different question होइन। तर डाउन the line 5-6 महिनाको टाइम फ्रेम लगाएर हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ अपर्च्युनिटिजहरू क्लिक गर्ला भन्ने देखेको छु। अर्को चाहिँ अलिअलि माइक्रो फाइनेन्सतिर पनि हुनसक्छ। र अहिले इन्स्टेन्टली बुलिस देखिएको भनेको तपाईँको एउटा इन्भेस्टमेन्ट सेक्टर्स पनि त्यसमा आउँछ र पोसिबली अदर्सले पनि अझै एउटा मासतिरको ट्रिक गर्न बाँकी छ जस्तो लाग्छ। यिनै सेक्टर्सहरू हुन्।
अब सेक्टरभित्रको स्क्रिप्ट हेर्नु पर्यो होइन, सेक्टरै मात्रै हेरेर त अब एनटिसी चाहिएको चाहिँ गर्दैन। दुईवटा कम्पनीले अदर्सलाई हाँक्छ। इन्भेस्टमेन्टमा चाहिँ अब सानो लोवर रेन्जमा भएको कम्पनीहरू पनि अब दुई चार दिनदेखि चल्न खोजिरहेछ। डेभलपमेन्टको अब त्यो अल्ट्रा लो क्यापभन्दा अरू चलेको छैन। होटलको चाहिँ अब समग्रमा सबै चल्ने त होला नि सर?
होटलमा पनि अब ओभरअल त ठिकै देखिन्छ, तर त्यसमा पनि सेलेक्टिभ हुनु जरुरी छ।
होटल सेक्टरमा पनि सर अब दुईवटा कि तिनवटा त नयाँ भर्खर थपिएको छन् होइन? पुरानोतिर राम्रो कि नयाँतिर राम्रो भन्न खोज्नुभएको त्यस्तो केही?
त्यो डिटेलिङ हेर्न बाँकी छ, त्यो हेरौँला। अब त्यो धेरै डेप्थतिर अहिले नगइहालौँ न, होइन।
ए, हुन्छ सर, हुन्छ हुन्छ। ल अरू कोही साथीभाइहरू?
विष्णु सर नमस्ते।
हजुर नमस्ते नमस्ते।
रातिमा किन यसरी बाहिर आएको छ? के गरिरहेको, मेनिपुलेट गरिरहेको के हो? कम्पनी सोधेँ, अब गर्न मिल्छ कि मिल्दैन? यो दुई चार दिन भयो, 5-7 लाख किता, 5-7 लाख, 9 लाख, 10 लाख किता खाइरहेको छ, के रहेछ यो?
केमा?
राधीमा राधीमा।
मैले हेरेको छैन त्यसको चार्ट।
हेर्नु भएको छैन? हाम्रो यो माथि कसले तान्ने हो? हाम्रो एकजना ढुङ्गेलजी हुनुहुन्छ त्यहाँ, धेरै पुरानो खेलाडी हो त्यो, उहाँ तान्न मिल्छ भने तान्नु न तलबाट। त्यो विष्णुजीले पनि चिन्नुपर्छ जहाँसम्म लाग्छ। प्रदीप ढुङ्गेलजी भन्नु।
ढुङ्गेल सरलाई हात उठाउन भन्नु त कहाँ हुनुहुन्छ, भेटिनँ मैले।
प्रदीप ढुङ्गेल सरले हात उठाउनु त एकचोटि। सुनिरहनुहुन्छ तर माथि आउनुहुन्न कि सायद।
ल हुन्छ, आउनुभयो आउनुभयो सर, आउनुभयो है।
हस् हस्।
राख्नु सर, आउनुभयो माथि।
बिन सरले नि अब हिजो त हेर्नु भएको थियो होला नि त होइन सर? यो बिएचएल भन्ने कम्पनीको 87 लाख किता कारोबार भएको, त्यो फेरि आज माइनसमा गएर फेरि कमब्याक भएछ। यसको बारेमा पनि के हेर्नु भएको छ भने केही?
हाइली स्पेकुलेटिभ हो। अब एकाध दिन चाहिँ अलिकति मासतिर गर्ला, त्यसपछि सरसर्ती फेरि रिटेस्ट गरेर मात्रै चल्ला कि भन्ने अन्दाज गरेको छु मैले। अब कम्प्लिटली चाहिँ भिसेप टाइपको रिकभरी त अहिले भइहाल्ला जस्तो त मलाई अलि देख्दिनँ।
त्यो
दुई दिनसम्म चाहिँ धेरै सेलिङहरू आयो, स्पेसिफिकली हिजो चाहिँ राम्रै सेलिङ देखियो। अब सेलिङ देखिसकेपछि ह्यान्ड चेन्ज भयो भनौँ न, अब प्रमोटर्सले बेचेर अरू मान्छेहरूको हातमा गयो। अब उनीहरूको प्रमोटर अहिले चाहिँ सेलायो जस्तो लाग्छ। अब फेरि मासतिरको लेभलमा कहाँ लिएर गएर सप्लाई दिने हो, त्यो चाहिँ हेर्न बाँकी छ। अनि तुरुन्तै यो रेटभन्दा अलिकति मासतिर गयो भने फेरि अब सबै प्रमोटर सेयर एकैचोटि डम्प भयो भन्ने त देखिँदैन त्यसमा। फेरि अर्को चरणको डम्पिङ चाहिँ आउँछ कि।
आज पनि अब हाइड्रो पावर सेक्टरहरूमा 15 लाख 20 लाख किता कारोबार हुने कम्पनीहरू एकदम धेरै नै छन् होइन। यो चाहिँ के माथि जाने लक्षण हो कि अब रिट्रेस गर्न मात्रै यसलाई खोजेको हो? लो क्यापहरू चाहिँ खासै कारोबार भएको छैन, तर लो प्राइसमा भएको कम्पनीहरू चाहिँ एकदम धेरै आज कारोबार भएको छ है।
अहिले त रिट्रेसमेन्ट मात्रै भनौँ न, 50% मात्रै रिट्रेसमेन्ट गर्दाखेरि पनि त हाइड्रो पावर सेक्टर चाहिँ अहिले जस्ट 3600भन्दा मासतिर त त्यसै जाने देखिन्छ, 3650को आसपाससम्म त इजिली देखिन्छ। अब त्यहाँसम्म त तपाईँको रिट्रेसमेन्ट गर्न मजाले पायो नि त। अब कहाँ तपाईँको लगभग 3950तिरबाट खसेर 3350को बिचमा आएको भनेको त्यो एप्रोक्सिमेटली कति भयो पोइन्ट, 600 पोइन्ट जति भयो होइन। त्यसको 300 पोइन्ट भन्दाखेरि त 3650 त त्यसै पनि भइहाल्यो। त्यतिसम्मको रिट्रेसमेन्ट त जेनरल रिट्रेसमेन्ट हो।
विष्णु सर, एउटा कुरा सोधौँ भनेर सर। त्यो सर त दुबईमा हुनुहुन्छ होला अहिले। दुबईमा पनि त्यहाँको स्टक मार्केटमा जस्तै यो हाम्रोमा जस्तै हाइड्रो कम्पनीमा, हाइड्रो पावर कम्पनीमा चाहिँ 100% लकिङ पिरियड खुल्ने भने जस्तै त्यहाँ चाहिँ के के हुन्छ सर? त्यो ब्याङ्किङ सेक्टरमा छुट्टै प्रावधान वा रियल सेक्टरमा छुट्टै हो कि के छ सर?
होइन, त्यस्तो हुँदैन। लक इन पिरियड प्रमोटरले लकै गरेर राख्नुपर्ने त्यस्तो कुराहरू छैन, त्यो एज सच त्यस्तो रुल हुँदैन। बेच्न पाउँछ। जस्तो इन्डियाको केस हेर्नुहुन्छ भने इन्डियामा अब HDFC bank 100% public company हो होइन, त्यसमा चाहिँ एज सच प्रमोटर भन्ने चिजहरू हुँदैन। तर 100% पब्लिक भन्दा पनि significant portion of the shares भन्नुहुन्छ भने 50% भन्दा पनि बढी चाहिँ अब ठुला ठुला इन्स्टिट्युसन्सहरूले होल्ड गरेर राखेका छन्। ती इन्स्टिट्युसनले बेच्दै बेच्दैनन् होइन। कसैले चाहिँ 5% 10% गर्दै राम्रै एमाउन्टमा होल्ड गरेका छन्। अब उनीहरूले जेनरली बेच्ने नै होइन, उनीहरूको स्ट्राटेजिकल्ली चाहिँ होल्डिङ हो, लङ टर्म होल्डिङ हो होइन। 100% भयो भन्दैमा सबै चाहिँ पब्लिकमा बिक्रीमा नै आउने सेयरहरू हुँदैन। सर्टेन सेयर्सहरू मात्रै पब्लिकली ट्रेड हुने हुन्, बाँकी चाहिँ बेच्दै नबेचिकन बस्नेवाला हुन्छन्। त्यही भएर प्रमोटरको एज सच यति लक इन हुनु नै पर्छ भन्ने छैन। तर चाहिँ एउटा प्रोभिजन चाहिँ इन्डियाले गरेको छ। एउटा प्रोभिजन के छ भनेर भन्नुहुन्छ भने अब HDFC bank त हाइली कर्पोरेट गभर्न कम्पनी हो होइन, त्यसमा त त्यस्तो खालको चिजहरू त्यो देखिँदै देखिँदैन होइन। उल्टा डिप आयो भने चाहिँ ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले झन् मेरो होल्डिङ बढाउन पाए हुन्थ्यो भन्ने एटिट्युड राखेका हुन्छन्। अब तर पनि अब कतिपय कम्पनीहरूले त बदमासी गर्छन् हेर्नुहोस् होइन, प्रमोटरहरू नै त्यस्तो पब्लिकलाई चाहिँ सबै सेयर भिडाइदिन पाए हुन्थ्यो भन्ने मेन्टालिटीबाट आएका हुन्छन्। पहिला थिएन, पछिबाट सेबोनले चाहिँ त्यहाँ चाहिँ नयाँ रुल चाहिँ लिएर आयो। यो रुल लिएर आएको पनि धेरै समय भएको छैन, लगभग 5-6 वर्ष भयो होला। रुल चाहिँ के लिएर आएको छ भनेर भन्नुहुन्छ भने प्रमोटरले बेच्न चाहिँ पाउँछ, नपाउने होइन, तर उसले अफर फर सेल भनेर ल्याउनु पर्छ। अफर फर सेल भनेको मैले यति किता मेरो यति पर्सेन्ट होल्डिङ छ, यो मध्ये चाहिँ यति पर्सेन्ट होल्डिङ चाहिँ मैले यो प्राइस रेन्जमा चाहिँ म बेच्न चाहन्छु भनेर उसले ओपन अफर लिएर आउनुपर्छ होइन। अनि ओपन अफर लिएर आइसकेपछि बेच्न पाउँछ। र त्यो ओपन अफर ल्याउँदाखेरि सबै होल्डिङ्सहरू एकैचोटि बेच्न एक्जिट गर्न दिँदैन। I think 10% हो कि कति पर्सेन्ट हो, एप्रुभल लिएर नै गर्नुपर्छ। पहिला चाहिँ प्रायर एप्रुभल लिन्छ, तर एप्रुभल पाइन्छ है, त्यस्तो हुँदैन तैँले बेच्न पाउँदैनस् भन्ने प्रोभिजन हुँदैन। त्यो भनेको के हो भन्दाखेरि सिग्निफिकेन्ट होल्ड गरेको म प्रमोटरले यो सेयर चाहिँ म बेच्छु भनेर पहिला पब्लिकलाई जानकारी दिएको, यो मूल्यमा यति मूल्यसम्ममा म बेच्न तयार छु, यो मेरो ओपन अफर हो, कोही किन्ने मान्छे भए किनिदिनुहोस् भनेर उसले पहिल्यै जानकारी दिन्छ होइन। अब पहिल्यै जानकारी दिएपछि मार्केटले त्यो सबै चिजहरूलाई डिस्काउन्ट गर्छ होइन। अब इन्भेस्टर्सको कुरा हो, अब फलानाले बेच्न खोज्दैछ, मैले यो कम्पनीको सेयर किन्नु बेटर हुन्छ कि हुँदैन भनेर अब इन्भेस्टर्सले आफ्नो डिसिजन लिन्छ होइन। खुरुखुरु आएर ल म बेच्न पाउँछु के अरे भनेर ओपन विन्डोबाट चाहिँ बेच्न पाइँदैन, स्पेसिफिकली क्याटेगराइज प्रमोटरहरूले होइन, जुन चाहिँ सेबोनमा सेबीमा चाहिँ यिनीहरू प्रमोटर हुन् भनेर जुन चाहिँ उसको फाइनेन्सियल डिस्क्लोजरमा भन्न खोजेको फाइनेन्सियल रिपोर्टमा प्रमोटर क्याटेगोरी भनेर राखेको सेयर्सहरूलाई अफर फर सेल ल्याउनै पर्छ। नदिनु भनेको त त्यो त क्यापिटल मार्केटको क्यारेक्टरै भएन नि त। तिमीले चाहिँ यति पर्सेन्टभन्दा जिन्दगीभर कहिल्यै बेच्न पाउँदैनौ भन्नुको त त्यो त कुनै लजिकै हुँदैन, कुनै पनि फाइनेन्सियल मार्केटमा लजिक हुँदैन होइन। हो, अब एकैचोटि आएर डम्प गर्दाखेरि रिटेल इन्भेस्टर्सलाई साह्रै मर्का नपरोस् भनेर चाहिँ डिस्क्लोज गर, तिमीले बेच्नुभन्दा पहिला चाहिँ मान्छेलाई भन।
अनि सर त्यो जस्तै नेपालमा त बाइब्याक भन्ने प्र्याक्टिस छैन, त्यो अरू विदेशतिर भनौँ, अहिले चाइनातिर भनौँ न, बजार घट्नबाट रोक्नलाई बाइब्याक पनि ल्याएको छ भने बुझिन्छ। त्यो बाइब्याक भने कस्तो हुन्छ सर?
बाइब्याक भनेको कम्पनीले आफूले ल्याउने हो। कम्पनीको यदि ट्रेजरीमा पैसा छ, क्यासमा बसेको छ भने है, ऊ चाहिँ सिग्निफिकेन्ट क्यासमा छ भने कम्पनीहरूले बाइब्याक गर्छन् आफ्नो सेयर। अब बाइब्याक गर्दाखेरि पनि पब्लिकलाई भनेर अफर गरेर बाइब्याक गर्ने हो, म यति पिरियडमा यो रेन्जभित्र मैले सेयर्सहरू कसैले मलाई बेच्न चाहन्छ भने बेचौँ भनेर भन्छ। एउटा बाइब्याक चाहिँ जेनरल बाइब्याक प्र्याक्टिस हो, कति पर्सेन्ट बाइब्याक गर्ने, कति सेयर बाइब्याक गर्ने, कति पिरियडसम्म र कुन प्राइस रेन्जमा भनेर कम्पनीले तोक्छ, रेन्ज दिन्छ एउटा प्राइसको होइन। अब त्यो रेन्जमा बाइब्याक गर्न दिइसकेपछि अब पब्लिकले आफ्नो सेयर चाहिँ तिनीहरूलाई बेचिदिए भने किन्दै जान्छ। अब जस्तो रिलायन्सको केसमा चाहिँ लामो बाइब्याक चलेको थियो, लगभग 2 वर्षसम्म बाइब्याक चलेको होइन। त्यो पिरियड पनि कम्पनीले नै तोक्ने हो, कति समयसम्म बाइब्याक गर्ने भनेर भन्छ। कुनै कुनै कम्पनीले फेरि डिलिस्टिङ गर्नलाई बाइब्याक अफर लिएर आउँछन् होइन। अब तर डिलिस्टिङ गर्नको लागि बाइब्याक भनेको 95% सेयर चाहिँ कम्पनीले किन्नु पर्यो होइन। पब्लिकबाट चाहिँ 95% भन्दा मासतिर सेयर किनिसकेपछि मात्रै डिलिस्ट गर्न पाइन्छ, अदरवाइज डिलिस्ट गर्न पाइँदैन। अब बाइब्याक अफर लिएर आयो, 95 पुर्याउन सकेन, 95 पुर्याउन सकेन भने डिलिस्टिङ हुँदैन। फेरि लिस्टिङ नर्ममा फेरि अर्को चिज पनि छ, अब फ्री फ्लोट सेयर्स पब्लिकमा ट्रेड हुनेवाले सेयर चाहिँ कम्तीमा पनि 10% हुनुपर्छ भन्ने प्रोभिजन छ, त्यसलाई पनि भायोलेट गर्नु भएन।
यी आदि चिजहरू चाहिँ एप्लिकेबल हुन्छन्। जस्तो एमआरएफको केसमा थियो, धेरै पटक उसले 3 पटकसम्म बाइब्याक अफर दियो। जहिले पनि बाइब्याक अफर दिँदाखेरि मार्केट प्राइस भन्दा मासतिर नै दिन्थ्यो। अब उसले बाइब्याक दिने बित्तिकै पब्लिकले उसको बाइब्याक अफर प्राइसभन्दा मासतिर सेयर पुर्याइदिन्थे, सेयरको भाउ पुर्याइदिन्थे, दिँदै नदिने, पब्लिकले बेच्नै नमान्ने। अनि उसले आजभन्दा 6-7 वर्ष अगाडि नै, 6-7 वर्ष के 10 वर्ष अगाडि नै डिलिस्ट गर्छु भनेर बाइब्याक अफर लिएर आएको थियो। अब पब्लिकले मान्दै मान्दैनन्, मैले किनिदिन्छु भन्दाखेरि दिँदै दिँदैनन्। अनि त्यसपछि बाइब्याक गर्नै सकेन त्यो कम्पनीले, होइन? त्यो खालको चिजहरू पनि हुन्छन्। अब जरुरी छैन कम्पनीले बाइब्याक अफर दिँदैमा पब्लिकले सरेन्डर गर्छन् भन्ने पनि छैन। र तर धेरै जसो टाइममा दुईवटा पर्पज हुन्छ। एउटा पर्पज हुन्छ कम्पनीलाई अब मैले पब्लिकमा जान्न, मैले 100% सबै प्रमोटर बनाउँछु र डिलिस्ट गर्छु भन्ने उद्देश्यले, होइन? त्यो हिसाबले चाहिँ बाइब्याक अफर लिएर आएका हुन्छन्। अर्को चाहिँ ल मसँग चाहिँ आफ्नै कम्पनीको चाहिँ कम्पनीमा चाहिँ पैसा राम्रै छ, बाइब्याक अफर लिएर आउँछु, अनि त्यसपछि केही समयपछि फेरि कुनै एउटा समयमा फेरि अफर फर सेल लिएर आएर फेरि पब्लिकलाई नै बेचिदिन्छु भन्ने हिसाबले ट्रेजरी फन्डको पैसालाई युटिलाइज गरेर बाइब्याक गर्छन्। तर बाइब्याक गर्नको लागि कम्पनीसँग क्यास हुनुपर्छ।
नेपाली कम्पनी एक्ट अनुसार त गर्न पाइँदैन होला नि सर बाइब्याक?
छैन, त्यो प्रोभिजनिङ छैन। बाइब्याकको प्रोभिजनिङ चाहिँ नेपालको तपाईँको जुन चाहिँ ल हो त्यसको एकर्डिङ चाहिँ राखेको छैन। आफ्नो कम्पनीको सेयर आफैले किन्न पाइँदैन भनेर लेखेको छ।
ब्याङ्किङ भनिदिनु न सर, ब्याङ्किङ बिन सर, ब्याङ्किङ के छ? ब्याङ्किङले पोहोर यतिखेर ठ्याक्क ब्याङ्किङ अलि माथि लाग्दा बजार पनि 3047सम्म धक्क ल्याएको थियो, के हो सर?
होइन, अझै पनि कन्सोलिडेट भइराखेको छ, अलिकति समय लिन्छ होला ब्याङ्किङले फेरि त्यही खालको र्याली चाहिँ लिएर आउँछ अझै एकपटक भन्ने चाहिँ लाग्छ मलाई। समय लिएला एक आध महिना जति।
अब यही साइडवेजमै लिइरहने हो कि सर, अलिक तल गएर चाहिँ लिने हो कि के हो यो पोहोर त?
धेरै सिग्निफिकेन्टली तल पनि नआउला। अब तपाईँले सिम्पल बुझ्नुहोस् कि ब्याङ्किङमा अहिलेको टाइममा हामीले हेर्ने हो भने डाउन साइड रिस्क 10% जति हो, अपसाइड पोटेन्सियल 50% छ, होइन? अब रिस्क रिवार्ड फेभरेबल छ, त्यो हिसाबले हेर्नुहोस्। अब पेसेन्स कति राख्न सकिन्छ भन्ने कुरा हो, होइन? अब पेसेन्स हुने मान्छेले, राख्न सक्ने मान्छेले चाहिँ रिस्क रिवार्ड चाहिँ ब्याङ्किङमा राम्रो फेभरेबल रिस्क रिवार्ड भएको हुनाले हेर्न सकिन्छ त्यहाँ।
भनेपछि त 10% रिस्क भनेपछि त सर अझै पनि गयो त 1250तिर, 1250 उता गयो भने 50% भन्नुभयो सर।
त्यति रिस्क लिन त तयार त हुनु पर्यो नि। 50%को रिवार्डको चान्सेस छ, 10% पनि रिस्क लिन नचाहेपछि त के अर्थ र त फेरि?
रिस्क तर नबढ्ने रिस्क
50% हुनलाई अस्तिको अल टाइम हाईबाट अझै 20% माथि जानु पर्यो। 1620बाट 16 दुना 32, 1900, 1350। अनिल सर सोध्नु न।
त्यही 2000 जतिको एक्सपेक्टेसन लगाउन सक्छौँ ब्याङ्किङमा।
होइन, तर नबढ्ने रिस्क भयो, घट्ने रिस्क भन्दा नि नबढ्ने रिस्क भयो क्या ब्याङ्किङमा।
नबढेको त होइन नि पोहोर पनि त तपाईँको हेर्नु त कहाँबाट कहाँ गएको हो, तर यहाँ के भइरहेको छ भन्ने कुरा हो कि।
एक महिना त्यो बिचमा त्यो एक महिना मात्र बढ्यो क्या, त्यस पछाडि बढ्नै छोड्यो नि।
अब बढ्छ, नबढ्ने होइन। तपाईँको अब लार्ज क्यापहरू छन्, अब ब्याङ्किङमा भएको चाहिँ पछिल्लो वर्ष 70% बढ्यो आफ्नो लोबाट। अब 70% बढ्दाखेरि प्रफिट बुकिङ अभियसली आउने भयो, किन भन्दा अब ठुल्ठुलो क्यापिटलाइजेसन्स भएका छन् मान्छेहरूले, अलिकति भए पनि रियलाइज गरौँ भन्दाखेरि चाहिँ राम्रै बिक्री प्रेसर आउँछ, होइन? It doesn't mean कि फेरि कसलै पनि चल्दैन भन्ने होइन। कतिपय समयसम्म यो ब्याङ्किङ त कामै छैन भनेर बसेका मान्छेहरूले एकाएक एकै महिनामा 70, एक डेढ महिनाभित्रमा नै 70%भन्दा डेढ महिना त्यहाँबाट चाहिँ बरु बजार चाहिँ एक डेढ वर्ष सुत्न सक्यो। एउटा पोसिबिलिटी त्यो भयो। अर्को पोसिबिलिटी
भनेपछि अल टाइम हाई ब्रेक गर्छ भन्नुभयो सरले?
सर अनि
अल टाइम हाई ब्रेक चाहिँ गर्छ होला, यो वर्ष चाहिँ एकपटक गर्छ जस्तो लाग्छ मलाई।
सर अनि यो पहिलाको बुलहरूको इतिहासमा यसरी बुलको चरणमा पनि यसरी लामो साइडवेज भएको देखिन्छ त सर?
अनि साइडवेज त 4 वर्ष बियर मार्केट चलेको त इतिहास जति पनि छ हामीसँग हेर्नु, 40-40 महिनासम्म, 44 महिनासम्म बजार चाहिँ बियरमा गएका जति पनि हिस्ट्री छन्।
पहिलाको बुलहरूमा?
तपाईँको सन् 2000देखि 2004सम्म हेर्नुहोस्, 4 वर्ष थियो, लगभग 40 महिनाको बियर मार्केट थियो। सन् 2008बाट 2012सम्म हेर्नुभयो भने I think 42-43 महिनाको बियर मार्केट थियो। फेरि सन् 2016बाट 20सम्म हेर्नुहुन्छ भने त्यही 43-44 महिनाको बियर मार्केट थियो। बियर मार्केटहरू त 4-4 वर्षका छन् हेर्नुहोस्, नभएका होइनन्। अब 21बाट 25 भन्दा पनि अब तपाईँको 21बाट 23को एन्डसम्ममा भनौँ होइन, 1816 जब लगाएको थियो त्यो हेर्ने हो भने त्यो त अझै 40 महिनाभन्दा कमको पिरियड हो। तर पछिल्लो पटक चाहिँ यसले ट्रेन्ड केलाई ब्रेक गर्यो भन्दाखेरि बियर मार्केट लगभग 40-42 महिनाका हुन्थे र बुल मार्केट चाहिँ 50-52 महिनाका हुन्थे। पछिल्लो बुलमा चाहिँ 50-52 महिना बुल मार्केट जान सकेन, ब्रेक गरेको ट्रेन्ड चाहिँ त्यो हो। अब बियर मार्केटको ट्रेन्डलाई त खासै ब्रेक गरेको छैन, बियर मार्केट लामै छन् हाम्रो नेपालको।
सर त्यो भनेपछि अल टाइम हाई लागेकोदेखि होइन कि पछि 1816 आएदेखि चाहिँ तपाईँले बियर मार्केट भन्नुभयो?
कुन चाहिँ?
यो जुन अहिले 44 महिना भयो नि त अल टाइम हाई लगाएको त।
अह।
44 महिना भयो। अन्त बिचमा तपाईँले अहिले भन्नुभयो बियर मार्केट यसलाई काउन्ट नगरौँ, त्यो 2022को जुनदेखि मात्रै काउन्ट गरौँ भन्न खोज्नुभयो हो?
नै 2023को नोभेम्बरसम्म।
23को नोभेम्बर।
1816 जब लगाएको थियो।
दोस्रोचोटि 1816 आएको बेला।
अँ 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 त्यहाँसम्म। र अब ब्याङ्किङ इन्डेक्सको साथमा कम्पेयर गर्ने हो भने त अझै तपाईँले मे 2024 भन्नु पर्यो होइन।
24।
मे 2024सम्ममा लगभग लगभग बियरै रह्यो। अब अगस्त 2021बाट त्यो भनेको एप्रोक्सिमेटली कति भयो तपाईँको, 4 वर्षमा 3 महिना कम त हो, त्यो पुग्यो त होइन? ए नै, 3 वर्षमा 3 महिना कम, 36 भनेपछि 33 महिना रह्यो।
होइन।
तर अब ट्रेन्डलाई ब्रेक गरेको भनेको तपाईँको 2020बाट सुरु भएर 21को जम्मा 15 महिना मात्रै बुल रह्यो कि प्रब्लम त्यो हो होइन। 15 महिना मात्रै बुल रहेको इतिहास चाहिँ थिएन होइन। त्यो चाहिँ अहिले नयाँ इतिहास बनायो।
अरू सरहरूलाई केही छ भने सोधौँ। आउँ।
हजुर हजुर, घुमन्ती सर नमस्कार, नमस्कार। विष्णु सर नमस्कार। विष्णु सर, हजुरलाई एउटा यो जस्तो हामी यो महिना गते धेरै भनौँ न 2-3 वर्षदेखि नै यति महिनामा यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर सरबाट पनि धेरै कुराहरू सुनियो होइन सर। जस्तो हाम्रो यो बिचबिचमा आउने हरेक कुराले चाहिँ सबैलाई हामीलाई चाहिँ झुकाइराखेको छ कि सर। यसमा चाहिँ अब कस्तो धेरै भेटन लगानीकर्ताले नि त्यो बेलामा बोल्नु भएको थियो, इन्डेक्स चाहिँ 4000 5000सम्म पुग्छ भन्ने पनि एउटा अन्दाज पनि गर्नुभएको थियो होइन सर। अब हामी चाहिँ अब किन पुगेन भन्दाखेरि अब बिचबिचमा यो समस्या भयो, कहिले आर्थिक सङ्कट भयो, कहिले चाहिँ नेपालको इकोनोमी अलिकति ग्रोथ भएन, कहिले जुलुस भयो, कहिले सरकार भयो भन्छौँ। यसलाई चाहिँ अनि कसरी हामीले ठम्मे गर्ने सर? जस्तो बिचबिचमा त यो बाधा अडचन त आइरहेछन्, तर हामी एनालाइसिस गर्न अझै पनि तपाईँ हामी नै छोडिरहेको छैनौँ कि अहिले पनि। अब जस्तो सरले अघि भन्नुभयो अब टप लगाउँछ होला भन्नुभयो, अब बिचमा फेरि यस्तै खालको कुनै हुइम आयो, अब भनौँ न जस्तो हाम्रो नेपालको अहिलेको राजनीतिक उथल पुथल भयो भने फेरि यो त ब्रेक गर्छ, माथि जाँदैन। यस्तो बेलामा चाहिँ हामीले अनि त्यसलाई चाहिँ खालि त्यो ऊ मात्रै भन्ने कि ठ्याक्कै हामीले एजम्पसन गरेकै भन्ने विष्णु सर, यसलाई चाहिँ कुन एङ्गलबाट लिने हामीले यस्तो केसमा चाहिँ कुन एङ्गलबाट लिने?
होइन, त्यो त यस्तो हो कि सर, तपाईँको के हुन्छ भन्दाखेरि हरेक इन्भेस्टर्सले आफ्नो रिस्क र रिवार्डलाई हेरेर आफ्नो रिस्क म्यानेज गर्ने हो, होइन? अब फेरि पनि हामीले अन्दाज गर्न छोड्दैनौँ। बारम्बार हामीलाई धोका दिँदा पनि किन चाहिँ हामीले फेरि यस्तो हुन सक्ला उस्तो हुन सक्ला भनेर भन्ने जुन प्रश्न हो, त्यसको उत्तर सिम्पल के हो भनेर भन्दाखेरि क्यापिटल मार्केटमा लगानी गर्ने भनेर प्रवेश गरिसकेपछि या क्यापिटल मार्केटलाई स्टडी गर्ने भनेर होइन, लगानी नगरी पनि स्टडी मात्रै गरेको छ भने पनि अब कुनै अन्दाजै नगर्ने हो भने त फेरि त्यो क्यापिटल मार्केट हेर्नै पो किन पर्यो त? अन्दाज त लगाउनु पर्यो नि त। यसो होला र उसो होला भन्ने एक्सपेक्टेसनले न बजार चल्ने हो, होइन? मेरो बजारप्रति केही पनि एक्सपेक्टेसन छैन भने त बजार कहाँ चल्छ त? फेरि कसैले केही पनि एक्सपेक्टेसनै नगर्ने हो भने बजार किन चल्नु पर्यो त,
क्या मजाले दिनुभयो सर हजुरले एकदम। त्यो मान्छे क्वेसन सोध्ने मान्छे पनि त्यति कस्तो खालको मान्छे हुनुहुन्छ, एकदम सही भन्नुभयो सर।
होइन? त भनेपछि एक्सपेक्टेसन लगाउन त कसले छोड्नै भएन त।
त्यो त बजारै नहेरे भएन।
तल जाला या माथि जाला भनेर भन्न त कसले छोड्ने कुरा आउँदै आउँदैन। अब छोडियो भने त बजारै नहेरौँ नि त त्यसो भए, होइन? भनेपछि त्यो स्वाभाविक हो, होइन? यसलाई अन्यथा लिनै पर्दैन, होइन? लगाएको एक्सपेक्टेसन चाहिँ पुरा भयो भएन भन्ने प्रश्न चाहिँ छुट्टै हुन्, होइन? अब गरेन, हामीले सोचेअनुसार गरेन भने बजारले गरेन हजुर, होइन? अब त्यसमा चाहिँ के कारणले गरेन भनेर फेरि एनालाइसिस गरौँला। तर यसो गर्ला र उसो गर्ला भनेर अन्दाज त गर्नु त पर्यो नि।
सर हजुर, यो होइन, यो कुरा यो मानेमा त मैले सरले भनेको कुरा पहिलेदेखि नै त्यही भन्दै आइरहनु भएको हो, हामीले अन्दाज त गर्नु पर्यो होइन सर। मेरो चाहिँ क्वेसन कस्तो हो भने सर, जस्तो अब हिजोको दिनमा हामीले धेरै कुराहरू सुन्यौँ, सिडी रेसियो यहाँ तल आउँदाखेरि बजार अलिकति टप लाग्छ होइन, अनि सबै भेटरानहरूले भनेको कुरा पनि सुनियो नि त सर। तपाईँ हामीले नै, मैले त सरले मात्रै भन्न खोजेँ होइन, हामीले पनि हिजोको दिनमा यस्तै एनालाइसिस गऱ्यौँ, तर सबै एनालाइसिसहरू चाहिँ अलिकति अलग पाटोले गइरहेको छ कि सर बजार होइन। जस्तो अब हजुरले अहिले भन्नुभयो टप लाग्ला भन्नुभयो, तर टप त अहिले त बुल त स्क्रिप्ट बुल त लाग्दै आइरहेको छ कि सर, डेली स्क्रिप्ट बुल त गइसक्यो, हेर्नुहोस् इन्डेक्स तल हुँदा नि स्क्रिप्ट बुल त गइसकेको छ होइन। अनि हामी चाहिँ इन्डेक्स मात्रै हेर्ने कि अब जस्तो हिजोको दिनमा यो सिडी रेसियो ब्याजदर तल आउँदाखेरि बजार माथि टप लाग्छ भन्ने कुरा हेर्ने कि हामीलाई चाहिँ झुकाइराखेको छ कि सर। यस्तो केसमा चाहिँ के गर्ने भनेर मैले सरसँग कुनै आइडिया भनौँ न, अब हामीले त 2-3 वर्षदेखि हेर्दै आइरहेको छौँ, सबै कुरामा झुकाइदिइरहेको छ कि सर हामीलाई होइन।
होइन, झुक्क्याउने भन्दा पनि तपाईँको के हो भनेर भन्नुहुन्छ भने अब ट्रेडिङ प्रोस्पेक्ट्स हो भने ट्रेडिङको तरिकाले नै हेर्नु पर्यो, होइन?
त्यो कुरामा चाहिँ के
ट्रेडिङको तरिकाले हेर्ने के हो त भनेर भन्नुहुन्छ भने जस्तो एउटा इक्जाम्पल लिउँ, होइन? इक्जाम्पल के हो भन्दाखेरि बजार चाहिँ जब 2930सम्म गयो, अलिकति रिट्रेसमेन्ट गरेर 2800लाई प्रोटेक्ट गर्न सक्यो भने फेरि चाहिँ नयाँ के अरे 3000 भन्दा मासतिर कतै 3100को आसपास कतै लैजाला भन्ने एक्सपेक्टेसन मैले पनि गरेको थिएँ। तर अब 2800लाई नै ब्रेक गरेपछि यो बजार चाहिँ अब चाहिँ तुरुन्तै मासतिर जाँदैन भन्ने फेरि एस्टिमेसन गरियो। त्यो भनेको टेक्निकल प्यारामिटर्समा हेर्दाखेरि यो सपोर्ट लेभललाई चाहिँ यसले सस्टेन गर्नु पर्थ्यो, सस्टेन गर्न नसकेपछि चाहिँ अब यो चिज चाहिँ बनेन है, मैले सोचे अनुसार भएन भनेर आफूलाई रिएडजस्ट गर्ने हो, होइन। त्यही हो, कहिलेकाहीँ चाहिँ हामीले एउटा एक्सपेक्टेसन लगाएका हुन्छौँ, त्यो एक्सपेक्टेसनलाई पुरा गर्दैन भने मैले यो बेसिसमा चाहिँ मैले यसरी सोचेको थिएँ, यदि यो चिजहरू भइदिएन भने चाहिँ मैले के गर्ने त भनेर पहिल्यै प्रिपेयर गर्नु पर्यो आफूलाई, होइन। भन्न खोजेको if I were to trade in the NEPSE इन्डेक्सको मात्रै कुरा गरौँ। अब यदि नेप्सेमा चाहिँ ट्रेड गर्न पाएको भए मैले के गर्थेँ, 2800लाई स्टप लस लगाइदिन्थेँ, होइन। अब 2800 भन्दा मुनि आएपछि अब पर्ख कुर, त्यसपछि के गर्छ फेरि अर्को ट्रेन्ड हेर, नयाँ कन्फर्मेसन खोज भन्ने एटिट्युड राख्थेँ होला, होइन। त्यसै गरी इन्डिभिजुअल स्टक्सका पनि कुराहरू तिनै नै हुन्, होइन। यदि फलानु लेभलमा चाहिँ यहाँ रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ भने चाहिँ अब यहाँबाट यसो गर्न सक्ला है भनेर हामीले भन्यौँ, त्यही अनुसार ट्रेड लियौँ। हामीले सोचे अनुसार भएन भने फेरि ए हामीले सोचे अनुसार भएन, बजारले त अर्कै कुरा भन्न खोजिएको छ र बजार अनुसार चलाउँ भनेर आफ्नो बिहेभियर चेन्ज गर्नु पर्यो। अब जहाँसम्म ओभरअल इन्डेक्सले चाहिँ पर्फर्म नगर्ने, तर कुनै कुनै इन्डिभिजुअल स्टक्सले त तपाईँको आफ्नो पुरानो बनाएका अल टाइम हाईभन्दा पनि सिग्निफिकेन्टली मासतिर गएर पर्फर्म गरे भन्ने कुराहरू हुन्। अब तिनीहरूमा के हो भनेर भन्नुहुन्छ भने अझै पनि होइन, अब मैले चाहिँ गर्ला एकपटक हाई त ब्रेक गर्ला भन्ने जुन मैले कुरा गर्दा गर्दै त त्यो हाई ब्रेक गर्ने या फेरि बजार मासतिर जाने क्रममा फेरि पुराना खालकै बिहेभियर देखियो। भन्न खोजेको त्यही खालको चाहिँ सेक्टोरल एउटा मुभमेन्ट लाने, कन्सन्ट्रेट हुने, अनि त्यसपछि त्यसलाई पम्प गरेर मासतिर लिएर गएर डम्प गरौँ भन्ने खालको, यही खालको बजारले बारम्बार एटिट्युडलाई रिपिट गर्छ भने फेरि सेकुलर बुल मार्केट आउन सक्दैन। त्यो भनेको त्यसलाई मैले चाहिँ टेक्निकल भाषामा त्यसलाई डिफाइन गर्दाखेरि भोलाटाइल मार्केट भनेर डिफाइन गर्छु, त्यसलाई सेकुलर बुल चाहिँ भन्दिनँ मैले, होइन। सेकुलर बुल आउनको लागि ओभरअल सबै इन्डिसेसले पर्फर्म गर्नु जरुरी छ, पर्फर्म गर्नुपर्छ, होइन। कुनै एउटा इन्डिसेस चाहिँ छुट्ला, नौवटाले पर्फर्म गर्ला, एउटा चाहिँ छुट्ला, या दुईवटा छुट्लान्, आठवटाले पर्फर्म गर्लान्। र ती पर्फर्म गर्ने क्रममा हाई वेटेज भएका इन्डिसेसहरूले पनि सँगसँगै पर्फर्म गर्नुपर्छ सेकुलर ट्रिगर हुनको लागि, अदरवाइज सेकुलर बुल हुँदैन। त्यसको चाहिँ काम के हो त भन्दाखेरि भोलाटाइल मात्रै हुन्छ, होइन। स्विङ चाहिँ मासतिर हान्छ, फेरि खसेर त्यही खालको चाहिँ तलपट्टिका स्विङहरू हान्छ, यही रिपिटेड एटेम्प्ट गरिरहेको छ। त्यसलाई सिम्पल टर्ममा भन्दाखेरि market is volatile.
Okay sir, Vishnu sir, अनि यो जस्तो हाम्रो अहिले देखिरहेको भनौँ न विगत एक दुई वर्षदेखि ल भोलाटाइलै भयो मार्केट, यो देखिरहेको मार्केट अहिले जस्तो यो 2:45बाट 3 बजीसम्मको जुन एउटा चाहिँ तोकिएको छ, यो चिजले चाहिँ भोलाटाइल हुन रोकिन्छ कि रोकिँदैन? अनि यो भोलाटाइल हाम्रो मार्केटमा कहिलेसम्म हुन्छ सर? सधैँभरि हुन्छ कि हजुरको विचारमा चाहिँ अब केही समयपछि यस्ता नीति नियमहरू आएर यसलाई चाहिँ अलिकति अप्ठ्यारो स्थिति बनाएर सुध्रिन्छ कि सर बजार? यसमा चाहिँ के छ सर? भोलाटाइल चाहिँ अब कहिलेसम्म हुन्छ त सर? यो सधैँ भइ नै राख्छ कि यसको एक दिन चाहिँ अलिकति कम हुँदै जान्छ कि यो बन्दै हुन्छ सर भोलाटाइल?
होइन, यस्तो हो, बजारमा चाहिँ हेर्नुहोस्, सधैँभरि सबैलाई मूर्ख बनाउन सक्दैन, होइन। त्यही भएर मार्केट चाहिँ ब्याक टु the फन्डामेन्टल्समा आउँछ नै, होइन। के का लागि चल्ने त, किन चल्ने त भन्न खोजेको लङ टर्ममा कम्पनीजहरूको ग्रोथ हुन सक्छ कि सक्दैन, उनीहरूले रेभिन्यू कमाउन सक्छन् कि सक्दैनन्, दुइटै टप लाइन र बटम लाइनमा चाहिँ कतिको ग्रोथ आउन सक्छ भन्ने एजम्सन्समा नै सेकुलर आउने हो, सेकुलर बुल भनेको। अब त्यो प्रवृत्ति चेन्ज गर्नको लागि मार्केटको ओभरअल साइकोलोजी चेन्ज हुनु पर्यो। अब अहिलेसम्म इस्टाब्लिस साइकोलोजी, पछिल्लो 2 वर्षको इस्टाब्लिस साइकोलोजी हेर्छौँ भने पुरै मार्केटको साइकोलोजी के भएको छ भनेर भन्नुहुन्छ भने त्यही लो क्यापहरू या फेरि अलि हाई नै भए पनि ग्रुप मिलेर पम्प र डम्प गर्ने यो खालको साइकोलोजीले काम गरिराखेको छ। कोही पनि मान्छे त्यस्तो स्टक्सहरूलाई चाहिँ पम्प गरेर लिएर गएका छन् भने तिनीहरूले म यो कम्पनीलाई 10 वर्षसम्म म बेच्दै बेच्दिनँ भनेर कसैले पनि भनेको छैन, होइन? बरु त्यो क्याटेगोरीको इन्भेस्टर्सहरू छन् भने तपाईँको बरु चाहिँ बिएफआइजमा देखिन्छन् बढी, होइन? ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा, कुनै कुनै म्यानुफ्याक्चरिङका भनौँ, जस्तो हाम्रो युनिलिभर भयो। अब युनिलिभरमा कोही मान्छेले सेयर बेच्नै चाहँदैन, होइन? अब जस्तो बटलर्स नेपाल भयो तराईवाला, होइन? तिनीहरूमा पनि कसैले सेयर बेच्न चाहेको जस्तो देखिँदैन, भयो भने पनि एकदमै कम भोल्युममा। मेजर प्रमोटर्सहरूले त सेयर बेच्न चाहँदैनन् हेर्नुहोस्, जबकि तिनीहरूले बेच्न पाउँछन् फेरि, होइन? मार्केटमा मजाले सबै किताब फालिदिउँ भने पनि पाउने प्रोभिजन छ, त्यहाँ त कुनै रेगुलेटर छैन, तर पनि बेच्दैनन्। भनेपछि नबेच्ने किन त भनेर भन्यो भन्दाखेरि ए बाबा, कम्पनीले डिभिडेन्डै यति दिइराखेको छ तपाईँलाई, घर बसी बसी खान पुग्ने डिभिडेन्ड दिइराखेको छ, किन बेच्ने त, होइन? त भनेपछि कम्पनीको बेस चाहिँ के हो भनेर भन्दाखेरि उसले कमाएर दिन सक्ने क्यापासिटी, या त कमाएर बाँड्न सक्नु पर्यो, या त कम्पनी ग्रोथमा यति राम्रो तरिकाले जानु पर्यो कि साइजमा चाहिँ सिग्निफिकेन्ट इन्क्रिज होस् र आज साइजमा इन्क्रिज भयो, 5-10 वर्ष चाहिँ राम्रो ग्रोथ गर्यो भने फेरि 5-7 वर्षपछि चाहिँ डिभिडेन्ड त दिने दिने हो, भएको क्यास त दिन्छ नि, बाँड्छ नि त, होइन? या त त्यो साइकोलोजी डेभलप हुनु पर्यो। त्यो खालको साइकोलोजिजहरू अहिले मार्केट पार्टिसिपेन्ट्समा हेर्ने हो भने मोस्ट अफ the पार्टिसिपेन्ट्सको त्यो साइकोलोजी छँदै छैन। त्यो साइकोलोजी नभइसकेपछि सेकुलर बुल कसरी ट्रिगर गर्न सक्छ त? सक्दैन। हरेकको साइकोलोजी के हो भनेर भन्दाखेरि certain percentage of price increment भयो भने म यो सेयर बेचेर क्यापिटल गेन गरेर बाहिर निस्कन्छु,